ल नमस्ते।
अगाडि
अब चाहिँ हामी 3D रेस्टुरेन्टमा छिरिसक्यौँ।
ल्याइदियो कस्तो राम्रो छ यो
लाइटहरूले फुल पारौँ न। यो चाहिँ 3D रेस्टुरेन्टको डेकोरेसन। नमस्ते नमस्ते। हामी जाने कता हो?
माथि
ए ओ मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको स्वागत रहेछ यहाँ। ल जानु हिँड्नु।
महल है
टक टक उहाँ हाम्रो साथी हिँड्दै हुनुहुन्छ भने यस्तो डेकोरेसनहरू दामी दामी रहेछ।
सट्ट देखिरहेछ। अनि यता पनि हेर्न आउनु
यहाँ यस्तो छ, अनि छ। Wow wow how nice.
परसम्म बनाउँदै जानु।
तर यता पुरै अँध्यारो देखियो त। यता पनि छ बाहिर। ए ल यस्तो रहेछ यो 3D रेस्टुरेन्टको डेकोरेसन हो यो चाहिँ। आज फर्स्ट टाइम यहाँ आउने मौका मिल्यो। यता ल साथीहरू यस्तो छ डेकोरेसन। यो चाहिँ कहाँ हो भन्नुहुँदा त बौद्धको 3D restaurant. Oh my god, oh my god, oh my god. अझै हामी माथि जानुपर्ने हुन्छ। यी पुरानो पुरानो राजा महाराजाहरूको कला आकृति यस्तो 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 त हराइसक्यो त है। अब त त्यो 3D देख्ने हो यो चाहिँ अब। Oh my god. नमस्ते नमस्ते। यसरी
भूत घर यो भित्र
ल अब हामी चाहिँ यो घरभित्र हिँड्न छिर्दैछौँ। ओ भूत बङ्गला।
भूतको घर हो क्या, भूत घर।
ल पछाडि खाला है। ल यो चाहिँ भूत घर रहेछ। लाइट त पुरै कस्तो देख्यो त नि। पिलर। सो 3D restaurant पनि यता चाहिँ
यहाँ त ऊ ब्याङ्कको उयो एटिएम एउटा दुईटा
एटिएमबाट पैसा नि निकाल्न मिल्छ साथी हो। यहाँ चाहिँ यस्तो दिने हो है,
खाएपछि यहीँबाट
खाएपछि यहीँबाट तिर्ने हो। ल डेकोरेसन चाहिँ दामी रहेछ क्या, दामी। अब हामी अर्को फ्लाइटमा। ल मेरो साथीले चाहिँ मलाई आज 3D को सम्पूर्ण यो चाहिँ देखाउँदै हुनुहुन्छ। यता बिहानतिर डेकोरेसन। ल यस्तो यस्तो छ।
यहाँ त बनाउँदै
यता चाहिँ यता हेर। ओम ल बुद्ध भगवान यता यस्तो छ। ल यो भने अर्को फ्लाइट हो। नमस्ते नमस्ते हजुर नमस्ते। ल साथी बाहिरै जाने हो डाइरेक्ट। वाउ।
फेरि यहाँबाट माथि अब
ल यो पख्नु है, यो चाहिँ 3D रेस्टुरेन्टबाट देखिएको बौद्धको स्तूपा हो। यता यहाँ यस्तो छ, यस्तो छ। लस्सी खानालाई बसी। ल वाउ छ माथि। ओके ओपनिङ यहाँ के हुँदैछ? 3D art. ल हामी चाहिँ टपमै जाने कुरा भयो साथीहरू। ल आमा कति आनन्द आयो यार यहाँ त।
यहाँ त यस्तो शीतल हुन्छ,
कस्तो भयो साथी?
बल्ल शीतल भयो,
आनन्द फिल भयो त यहाँ त।
उताको फ्रेस हावा आयो भाइ। यता भिडियो बस।
यता यता बस्दा हुँदैन।
मलाई त एकछिन त बाहिरकै हावामा बस्दिम बस्दिम भयो त।
टन्ट शीतल आउँदो रहेछ है। ठाउँ राम्रो छ नि।
दामी रहेछ, दामी। फर्स्ट
अस्ति याङजीले मैले लिएर आएको उता एकचोटि लिएर आएको, पछि त बानी भएर
हो साथीहरू, म चाहिँ फर्स्ट टाइम 3Dमा आएर पनि यहाँको डेकोरेसन दामी लाग्यो।
सुरुमै वाउ है।
वाउ, तपाईँहरूलाई के कस्तो हुन्छ आएर हेर्नु होला। तपाईँ पनि यो बौद्ध अगाडि छ होइन, यस्तो काठको जस्तो देखिने तर दामी। हाम्रो लस्सी आयो, लस्सी। अब याङजी भन्ने मान्छे कतिखेर आइपुग्छ?
हो है।
भर्खर घर पुगेर खाजा दिँदै होला बिचरा बच्चालाई। याङजी भन्ने मान्छे आउनै बाँकी छ।
यसो अनि माथि एकछिनमा रेडी। तिनचोटि टोकाइदिनु।
जुम स्टाइलमा चाहिँ हुन्छ। हामी खाँदै गर्ने हो कि पर्खिने हो?
खाँदै गर्ने होला नि।
खाएँ ल भन्दै
खायो ल।
मैले पनि खाएँ ल।
एनजी आएपछि ठिकठाक बनाउनु पर्छ।
यहाँनिरको लोकेसन दामी छ।
यस्तो छ। ओ त पर चाहिँ भन्नुहुन्छ भने यस्तो ट्री पनि रहेछ है, कस्तो किरिङ किरिङ देखेँ यार। यो चाहिँ 3D रेस्टुरेन्टमा आएर गीत गाउन लागि छ।
गीत गाउन लागेको छ।
अब
कुन गीत गाउँ ल भन त तिम्रो चोइसमा
तिमी गाउन कुन?
भन न।
तपाईँहरू त केही पनि लिनु भएन त, अरू के जानु लाग्नु भएको अहिले नै?
जानु लागेको गीत गाऊ भनेर फेरि एकचोटि आएको।
बस्नु न यसो भए। यहाँ मिठो मिठो खानेकुराहरू छ।
हामी खाँदिनौँ त नि,
अनि खानु पर्दैन?
जहिले आइराख्ने मान्छे पो त हामी त। तपाईँ चाहिँ नयाँ भएर हामीलाई नचिनेको।
नयाँ मान्छे कहाँ
नयाँ मान्छे हामीले पोस्ट कार्ड उयसको कार्डै पाएर लगेको छ कति। आज चाहिँ हामी फोहोर भइरहेको छ, त्यही भएर लस्सी मात्रै खाएको हो क्या।
हो र नि।
ओइ हामी जहिले आउने मान्छे हो है, उहाँले चाहिँ हामीलाई हेर्नु नचिनेको।
अर्को पातलो भाइ
यहाँ एकजना के भन्छ वेट्रेस हुनुहुन्छ नि,
त्यो हाँसिरहने भाइ थियो नि, त्यो हाँसिरहने क्या त
कुन हाँसिरहने भाइ
ल बाबा सुरु गर।
म त अनि हाँसिराख्ने।
होइन।
है।